बाउन्सरहरू हिजो नेपाल लाइफकै कुरा गर्ने हो भने याकानीतिमा कार्यक्रम भइराख्दाखेरि जम्मा 600 जनाको चाहिँ कार्यक्रममा 300 भन्दा बढी चाहिँ बाउन्सरहरू लिएर आएर जुन किसिमको दमन र सुरक्षाकर्मी ल्याएर जुन किसिमबाट दुरुपयोग गर्ने रुसा गरे, नेपाल लाइफ इन्सुरेन्सको यो हाम्रो नेपाल राष्ट्रिय बीमा अभिकर्ता संघको केन्द्रीय अध्यक्ष कृष्णप्रसाद आचार्य र अर्को शुभचन्द्र शाह दुईजना आदरणीय व्यक्तित्वहरू हाम्रा साथीहरूलाई गरेको जुन किसिमको दुर्व्यवहार छ, खेद प्रकट गर्छु। भोलि कहीँ कुनै कम्पनीमा यदि हाम्रो सङ्गठनका साथीहरूमाथि यस्ता खालका कुराहरू भयो भने हामी सहनेवाला छैनौँ। हिजो नेपाल लाइफकै कुरा गर्ने हो भने याकानीतिमा कार्यक्रम भइराख्दाखेरि त्यो 300 जनाभन्दा बढी बाउन्सरहरू ल्याएर खुवाएको पिलाएको र उनीहरूलाई दिएको खर्चको हिसाब किताब कहाँ राख्दो रहेछ? त्यो सम्मान कार्यक्रमबाट त राख्न पाइएन होला नि त। विषय यो पनि त हो। 300 भन्दा बढी बाउन्सरहरू ल्याएर त्यहाँ खडा गरेर तिनीहरूलाई खुवाउने पिलाउने उनीहरूलाई दिएको खर्च वर्चको विवरण चाहिँ अभिकर्ताको थाप्लोमा हाल्न पाइँदैन होला नि त। 5 वर्षको चाहिँ तथ्याङ्क र 5 वर्षको रिपोर्टलाई हेर्दाखेरि अभिकर्ता र बिमितलाई दिने कुरामा कटौती गरेर कम्पनीमा कुनै न कुनै रूपबाट चाहिँ धन थोपार्ने खालको नीति चाहिँ देखिएको छ। हामीलाई डलाउनुसम्म डलायो र लाखौँ अभिकर्ताले खेलायो र खर्बौँ रुपियाँ पैसा चाहिँ कम्पनीमा भेटिसकेपछि अब चाहिँ अभिकर्ताले चाहिँ निस्तेज निषेध गर्नको निम्ति बिमा प्राधिकरण नियामक निकायसँग मिलेर अहिले संस्थागत एजेन्सीका कुराहरू ल्याइरहेका छन्। हामीले अगाडिसम्म हाम्रो आफ्नो घरभित्रको कुरा भनेर घरभित्रै सबै कम्पनीमा भएका समस्याहरूलाई हामीले बाहिर ल्याएका थिएनौँ, बाहिर हामीले हल्ला गरेका थिएनौँ। अभिकर्ताहरूको बिचमा भएको सङ्गठनलाई चाहिँ हाइजेक गरेर जब कठपुतली बनाएर सङ्गठनबाट चाहिँ गर्नुपर्ने काम र सङ्गठनले गर्ने कामलाई चाहिँ नगरी पुँजीपति वर्गको हितको निम्ति मात्र काम गर्ने अवस्थामा पुगिसकेपछि यो सङ्गठनको नेपाल राष्ट्रिय बीमा अभिकर्ता सङ्घ आवश्यक महसुस भयो। 78 सालबाट यता आइसकेपछि 65को ठाउँमा 50 भए, 35को ठाउँमा 10 पुगे। भनेपछि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जसले बिमा अभिकर्तालाई विश्वास गरेर बिमा गरे ती जनताहरू ठगिने प्रवृत्ति र त्यो खालको कुराहरू क्रमशः बढ्दै गए। त्यो कारणले पनि हामी चुप लाएर बस्ने स्थिति रहेन। हाम्रा बिमितहरूले पाउने लेख चाहिँ ढिटो राखेर कर्जा लिने प्रावधान थियो, त्यसमा पनि व्यापक कटौती गरेको अवस्था छ। यो भनेको कम्पनीले बढीभन्दा बढी चाहिँ कस्तो भने स्रोत साधनलाई चाहिँ केन्द्रित गर्ने र उसको आफ्नो फाइदाको लागि मात्र गर्ने, करोड या अर्ब, 2 अर्ब, 3 अर्ब, 5 अर्बबाट सुरु भएको कम्पनीलाई खर्बौँको बनाउने, बिमितहरू र अभिकर्ताहरूलाई चाहिँ यसले निस्तेज र निषेध गर्ने खालका कामहरू गरेको देखिन्छ। त्यसकारण त्यसको कारणले गर्दा पनि हामीले अर्को सङ्गठन बनाउनै पर्ने, यो सङ्गठन जन्माउनै पर्ने खालको बाध्यताहरू भए। हाम्रा अभिकर्ता साथीहरूको बिचमा अर्को पेसामा लागेका अभिकर्ता साथीहरूसँग बिमती र उहाँहरूसँगको हाम्रो दुश्मनी होइन, हाम्रो चाहिँ समस्या कहाँनिर त भन्दा जो साथीहरूले सङ्गठन चाहिँ ड्राइभ गरिराख्नु भएको छ उहाँहरू चाहिँ गर्नुपर्ने काम गरेन, त्यसकारण चाहिँ हामीले यो सङ्गठन जन्माउनु पर्यो भन्ने कुरा हो। हामी संवाद गर्न तयार छौँ, हामी यहीँबाट आह्वान पनि गर्छौँ। कतिपय पत्रकार मित्रहरूले भन्नु पनि भएको छ नेपालमा 1 लाख चाहिँ अभिकर्ता छन्, तर किन भन चाहिँ दुईवटा सङ्गठन चाहियो? सङ्गठन दुईवटा पनि हुनसक्छ, तिनवटा पनि हुनसक्छ, चारवटा पनि हुनसक्छ, पाँचवटा पनि हुनसक्छ। आवश्यकता जन्मिन्छ, आवश्यकताले सङ्गठन जन्मिने हो र आवश्यकताले नै फेरि विषयवस्तुहरू र विचार, दृष्टिकोण र कार्यव्यवहार मिल्दाखेरि एउटै हुन पनि सक्छ, हामी मिलेर जान पनि सक्छौँ। बिमा प्राधिकरण र एउटा नीति नियामक निकाय र कम्पनीहरूको साँठगाँठमा एउटा अभिकर्ताले 3 वर्षसम्म बन्डुवा मजदुर जस्तो बनाउने खालको नियत गरेको छ, दिने कुरा केही पनि छैन। राज्य आफैले 10 लाखसम्म कमाउनेलाई चाहिँ सामान्य एउटा प्यानमा लाग्ने जति हो त्यो मात्र चाहिँ मलाई चाहिँ तिरे पुग्ने गरेको छ भने आज हामी अभिकर्तालाई 1 रुपियाँ कमाउनलाई 20 पैसाको ट्याक्स चाहिँ कतिसम्म न्यायोचित छ त? पुनर्विचार गर्ने कि नगर्ने? 78 सालबाट यता आएर हेर्ने हो भने यो बिग्रेको छ र क्रमशः चाहिँ एकदम सीमित ठाउँ र सीमित तबकालाई मात्र यसले चाहिँ एड्रेस गर्नेतिर चाहिँ गएको देखिन्छ। त्यसकारण अभिकर्ता इन्सेन्टिभमा हामीले बिमा गराएका ग्राहकहरूको बिमा कन्टिन्यू भएन भने केही केही सेवा सुविधाहरू दिन्छ, त्यो सेवा सुविधालाई कटौती गर्ने खालको चाहिँ नीतिमा चाहिँ अहिले गएको देखिन्छ। अझ नेपाल लाइफको विषयमा कुरा गर्नु पर्दाखेरि त कम्पनी स्थापना कालमा नै न्यूनतम बोनस चाहिँ 65 रुपियाँ हुनेछ र यो आगामी दिनमा वृद्धि हुँदै जानेछ भनेर हाम्रा अभिकर्ता साथीहरूलाई काम लगाएको अवस्था हो। तर दिने बेला चाहिँ 37 रुपियाँदेखि 65 भनेर फरक फरक प्रकारले दिने कोसिस गर्यो र जहाँ धेरै जनताले बिमा गरेका छन् त्यहाँनिर चाहिँ 37, जहाँ धेरै बिमा हुँदैन, प्राय हुँदैन नै भन्दा हुन्छ, त्यो ठाउँमा चाहिँ 65को बोनसको नक्कली नाटक गरेर काम चाहिँ लगाएर त्यो विषयमा दर्जनौँ सङ्घर्षहरू, दर्जनौँ चाहिँ कार्यक्रमहरूबाट चाहिँ हाम्रा बिमितहरूले पाउने बोनसको बारेमा र नेपालको बिमा बजारमा नेपाली जनताले बिमा गरिसकेपछि भई नभई खाइ नखाइ गरेर जम्मा गरेको पैसाको प्रतिफल।
र उहाँले लगानी गरेको या उहाँले चाहिँ कम्पनीमा अभिकर्तामा बुझाएको पैसाको ग्यारेन्टी हुनुपर्छ भन्ने कुरा हामीले अगाडिका समयहरूमा पनि दर्जनौँ त्यस्तो खालको सङ्घर्ष आन्दोलनको माध्यमबाट हामीले स्थापित मूल्य मान्यता हो। हाम्रो नेपाल राष्ट्रिय बीमा अभिकर्ता संघको केन्द्रीय सदस्य एवं नेपाल लाइफ इन्सुरेन्सको यो हाम्रो नेपाल राष्ट्रिय बीमा अभिकर्ता संघको केन्द्रीय अध्यक्ष कृष्णप्रसाद आचार्य र अर्को शुभचन्द्र शाह दुईजना आदरणीय व्यक्तित्वहरू हाम्रा साथीहरूलाई गरेको जुन किसिमको दुर्व्यवहार छ त्यो चाहिँ प्रति खेद प्रकट गर्छु, भर्सना गर्दछु र एउटा संविधान र ऐन नियमले प्रदत्त अधिकारलाई एउटा अभ्यासमा ल्याउन खोज्दाखेरि जुन हरकत भएको छ त्यो अत्यन्त अत्यन्त निन्दनीय छ। र हाम्रो साथीहरूले हिजोको ट्याग कार्यक्रममा मलाई रिपोर्टिङ गर्नुभए अनुसार भएको केही पनि होइन। त्यहाँ अघि महासचिवले भनिसक्नुभएको छ 55 लाख चाहिँ आफ्नो सेल्फ कोडमा वर्षभरिमा 55 लाख भने प्रथम बिमा शुल्क मात्र पहिलोचोटि बिमा गराउँदा सङ्कलन हुने जुन बिमा शुल्क छ त्यो बिमा शुल्क 55 लाख आफ्नो कोडतर्फ एकजना आफैबाट चाहिँ गरेको एउटा व्यवसायको आधारमा र अर्को भनेको टिम परिचालनबाट 2 करोड 30 लाख चाहिँ पुर्याएका साथीहरूलाई सम्मान गर्न भनेर बोलाएको कार्यक्रम थियो। र त्यो कार्यक्रममा हाम्रो एउटा साथीहरूको सङ्गठनलाई चाहिँ त्यहाँनिर ड्यासमा बोलाउने या उहाँलाई सम्बोधन गर्ने र अनि हाम्रा साथीहरूलाई सम्बोधन नगर्ने खालका कामहरू हुँदा हाम्रा साथीहरूले त्यहाँनिर हामीलाई पनि भेदभाव गर्न हुँदैन र हामीलाई पनि संविधान प्रदत्त अधिकार अनुसार चाहिँ हामीलाई पनि सम्मान गरिनुपर्छ भनेर साथीहरूले आवाज उठाएको बखत साथीहरूलाई जम्मा 600 जनाको चाहिँ कार्यक्रममा 300 भन्दा बढी चाहिँ बाउन्सरहरू लिएर आएर जुन किसिमको दमन र सुरक्षाकर्मी ल्याएर जुन किसिमबाट दुरुपयोग गर्ने प्रयत्न र एउटा रुसा गरे, यसप्रति हामी खेद प्रकट गर्दछौँ। यो निन्दनीय छ। भोलि कहीँ कुनै कम्पनीमा यदि हाम्रो सङ्गठनका साथीहरूमाथि यस्ता खालका कुराहरू भयो भने हामी सहनेवाला छैनौँ। र हिजोको भर्सना गर्दै हाम्रो सङ्गठनप्रति हाम्रो नेपाल राष्ट्रिय बीमा अभिकर्ता सङ्घ, नेपाल लाइफ इन्सुरेन्सको केन्द्रीय समिति र त्योसँग आबद्ध सम्पूर्ण अभिकर्ता साथीहरूसँग हामी ऐक्यबद्धता गर्दछौँ। किन मतलब चाहिँ हाम्रो सङ्गठनलाई चाहिँ यसरी सङ्गठनमा आबद्ध भएका साथीहरूले निरुत्साहित, हतोत्साहित र दमन गर्न खोज्यो भन्ने विषय चाहिँ उजागर भएको छ। त्यो म अलिकता सविस्तार संक्षिप्तमा यहाँहरूमाझ राख्न अनुमति चाहन्छु। मित्रहरू, यो अझ नेपाल लाइफको विषयमा कुरा गर्नु पर्दाखेरि त कम्पनी स्थापना कालमा नै न्यूनतम बोनस चाहिँ 65 रुपियाँ हुनेछ र यो आगामी दिनमा वृद्धि हुँदै जानेछ भनेर हाम्रा अभिकर्ता साथीहरूले काम लगाएको अवस्था हो। तर दिने बेला चाहिँ 37 रुपियाँदेखि 65 भनेर फरक फरक प्रकारले दिने कोसिस गर्यो र जहाँ धेरै जनताले बिमा गरेका छन् त्यहाँनिर चाहिँ 37, जहाँ धेरै बिमा हुँदैन, प्राय हुँदैन भन्दा हुन्छ, त्यो ठाउँमा चाहिँ 65 को बोनसको नक्कली नाटक गरेर काम चाहिँ लगाएर त्यो विषयमा दर्जनौँ सङ्घर्षहरू, दर्जनौँ चाहिँ कार्यक्रमहरूबाट चाहिँ हाम्रा बिमितहरूले पाउने बोनसको बारेमा र नेपालको बिमा बजारमा नेपाली जनताले बिमा गरिसकेपछि भई नभई खाइ नखाइ गरेर जम्मा गरेको पैसाको प्रतिफल र उहाँले लगानी गरेको या उहाँले चाहिँ कम्पनीमा अभिकर्तामा बुझाएको पैसाको ग्यारेन्टी हुनुपर्छ भन्ने कुरा हामीले अगाडिका समयहरूमा पनि दर्जनौँ त्यस्तो खालको सङ्घर्ष आन्दोलनको माध्यमबाट हामीले स्थापित मूल्य मान्यता हो। हामीले अगाडिसम्म हाम्रो आफ्नो घरभित्रको कुरा भनेर घरभित्रै सबै कम्पनीमा भएका समस्याहरूलाई हामीले बाहिर ल्याएका थिएनौँ, बाहिर हामीले हल्ला गरेका थिएनौँ या बाहिर हामीले चाहिँ कस्तो भने भित्रै बसेर चाहिँ कम्पनीको म्यानेजमेन्ट र कम्पनीको चाहिँ सञ्चालकहरूसँग हामीले हाम्रा कुराहरू चाहिँ आवाज उठाइ नै राखेका थियौँ। तर अहिले जुन ढङ्गले अभिकर्ताहरूको बिचमा भएको सङ्गठनलाई चाहिँ हाइजेक गरेर जब कठपुतली बनाएर सङ्गठनबाट चाहिँ गर्नुपर्ने काम र सङ्गठनले गर्ने कामलाई चाहिँ नगरी पुँजीपति वर्गको हितको निम्ति मात्र काम गर्ने अवस्थामा पुगिसकेपछि यो सङ्गठनको नेपाल राष्ट्रिय बीमा अभिकर्ता सङ्घ आवश्यक महसुस भयो। 78 सालभन्दा अगाडिको 10 वर्षको हजुरले चाहिँ बिमा कम्पनीहरूसँग तपाईँको बोनस दर, तपाईँले चाहिँ अभिकर्ता दिएको सेवा सुविधा र नेपालमा बिमा बजारमा तपाईँको प्रगति कस्तो भएछ भनेर डाटा चाहिँ हजुरले माग्न सक्नुहुन्छ, माग्नु होला। त्यो तथ्यबाट एकदमै स्पष्ट हुन्छ कि हिजोको दिनमा कस्तो थियो र त्योभन्दा पछाडि 578 सालबाट यता आइसकेपछि अवस्था के हो भन्ने कुरा चाहिँ देखिन्छ। 65 को ठाउँमा 50 भए, 35 को ठाउँमा 10 पुगे। भनेपछि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जसले बिमा अभिकर्तालाई विश्वास गरेर बिमा गरे ती जनताहरू ठगिने प्रवृत्ति र त्यो खालको कुराहरू क्रमशः बढ्दै गए। त्यो कारणले पनि हामी चुप लाएर बस्ने स्थिति रहेन। यसै गरी हाम्रा ग्राहकहरूले या हाम्रा बिमितहरूले पाउने जुन 2 वर्षको किस्ता तिरिसकेपछि तेस्रो वर्षमा गएर बिमा आफूलाई आवश्यक पर्दाखेरि चाहिँ कर्जा लिने व्यवस्था थियो। बिमा लेख चाहिँ ढिटो राखेर कर्जा लिने प्रावधान थियो। त्यसमा पनि व्यापक कटौती गरेको अवस्था छ। यो भनेको कम्पनीले बढीभन्दा बढी चाहिँ कस्तो भने स्रोत साधनलाई चाहिँ केन्द्रित गर्ने र उसको आफ्नो फाइदाको लागि मात्र गर्ने। तर आज करोड या अर्ब, 2 अर्ब, 3 अर्ब, 5 अर्बबाट सुरु भएको कम्पनीलाई खर्बौँको बनाउने बिमितहरू र अभिकर्ताहरूलाई चाहिँ यसले निस्तेज निषेध गर्ने खालका कामहरू गरेको देखिन्छ। त्यसकारण त्यसको कारणले गर्दा पनि हामीले अर्को सङ्गठन बनाउनै पर्ने, यो सङ्गठन जन्माउनै पर्ने खालको बाध्यताहरू भए। लगानीकर्ताकै हिसाबले हेर्ने हो भने पनि लगानीकर्ताहरूको विगतमा बिमा कम्पनीहरूको सेयर लगानी गर्दाखेरि जुन ढङ्गले चाहिँ एउटा प्रतिफल लगानीकर्ताले, सर्वसाधारण लगानीकर्ताले पाउँथे, त्यो लगानी पनि, त्यो प्रतिफल पनि क्रमशः छिन्न हुँदै गयो। यानि यो सबै कुराको जोडकोन के हो भन्ने मेरो फोकस चाहिँ यहाँलाई अलिकति पत्रकार साथीहरूसँग व्यक्त गर्न खोजेको र भन्न खोजेको कुरा के हो त भने बिमितलाई दिइएको चिजबाट उहाँहरूको चाहिँ मतलब चाहिँ भाँडाबाट दिनुपर्ने होइन, त्यो उहाँहरूको भाँडा चाहिँ रितिने होइन, बरु अझ चाहिँ मतलब चाहिँ कस्ता लगानीकर्ताहरूलाई अझ प्रवर्धन हुने, उहाँहरूको चाहिँ अझ चाहिँ प्रतिफल राम्रो पाएर बिमा बजार र बिमा क्षेत्रप्रति चाहिँ सकारात्मक हुने अवस्था थियो। तर 78 सालबाट यता आएर हेर्ने हो भने यो बिग्रेको छ र क्रमशः चाहिँ एकदम सीमित ठाउँ र सीमित तबकालाई मात्र यसले चाहिँ एड्रेस गर्नेतिर चाहिँ गएको देखिन्छ। त्यसकारण बैङ्क वित्तीय संस्था र बिमामा अलिकता फरक के हुन्छ भने यसमा विशेष त बिमा व्यवसायमा चारवटा सरकार पक्ष हुन्छ। एउटा लगानीकर्ता हुन्छ जो कम्पनी सञ्चालक र सर्वसाधारण सञ्चालकहरू हुन्छन् या लगानी गर्ने हुन्छन् सेयर होल्डरहरू। त्यसपछि आएर कर्मचारी हुन्छ काम गर्ने, र अर्को भनेको कम्पनीले डिजाइन गरेको प्रडक्टहरूलाई जनता समक्ष घर दैलोमा पुगेर काम गर्ने अभिकर्ता हुन्छ र त्यसपछि चाहिँ अभिकर्ता र कम्पनीमाथि विश्वास गरेर बिमा गर्ने बिमितहरू हुन्छन्। अहिलेको सन्दर्भ के हो भने अहिले आज हामी पत्रकार सम्मेलनबाट उजागर गर्न खोजेको कुरो के हो भने हाम्रा बिमितहरूले बिमा लेख चाहिँ खरिद गर्नु पर्यो भने निकै नै महँगो गरिसकेको अवस्था छ। बिमा लेख चाहिँ महँगो छ। अर्को कुरा कर्जा लिनु पर्यो भने उहाँहरूको चाहिँ कर्जाको समर्पण मूल्य चाहिँ निकै घटाएर नगण्य रूपबाट पाएको हो भन्दा पाउने पाएको हो त भन्दा हो जस्तो मात्र बनाएको अवस्था छ। त्यसकारण त्यसको पनि हामी विरोधमा छौँ या त्यो पनि हुनु हुँदैन भन्ने पक्षमा छौँ। र अर्को भनेको बोनस चाहिँ सबै कम्पनी, एउटा दुईवटा कम्पनीको कुरा मात्र छैन, सबै कम्पनीले डिजाइनमै चाहिँ यो चाहिँ घटाएको अवस्था छ। त्यसले गर्दा त्यसको खबरदारीको निम्ति पनि हामी आज यहाँ छौँ भने अभिकर्ताको सवालमा भन्नुपर्दाखेरि अहिले विभिन्न बाना र विभिन्न कोणबाट विभिन्न बानाबाजी गर्दै विभिन्न खालको चाहिँ तौर तरिकाबाट हामी अभिकर्ताले जुन यो प्रमोसन सिस्टममा पाउने सेवा सुविधा छ त्यसलाई तपाईँको कम्पनीहरूले बिमा प्राधिकरण मार्फत नीति निर्माण गरेर यो इन्सेन्टिभमा चाहिँ कटौती गर्ने कुराहरू गरिरहेका छन्। त्यो कुरा चाहिँ कतिपय कम्पनीहरूमा सुरु गरिसकेको अवस्था छ। अभिकर्ताको काम र अभिकर्ताको पेसा र अभिकर्ताले गर्ने खर्च भनेको यस्तो खालको खर्च हो, यस्तो खालको चाहिँ विषयवस्तु हो। यदि पानी एक थोपा कम्पनीले हामीले खुवाएको छ भने पनि त्यहाँ पनि हाम्रो कामसँग तुलना गरेको हुन्छ या कामबाट त्यो खर्च निकालेको हुन्छ। भन्न खोजेको बिना काम अरू पेसा जस्तो होइन, अरू पेसा जस्तो होइन। यहाँ चाहिँ कसो भने 1 + 1 गर्दा 2 नै हुन्छ। यहाँ खर्च हामी अभिकर्ताले काम गर्यो भने मात्र हामीलाई खर्च लाग्ने हो। हामी अभिकर्ताले काम गर्यो र भने मात्र हामीले पारिश्रमिक दिनुपर्ने हो कम्पनीले, अन्यथा दिनु पर्दैन। तर अहिले आएर चाहिँ कम्पनीले यस्तो खालको चाहिँ कामहरू गरेको छ कि अभिकर्ता इन्सेन्टिभमा हामीले बिमा गराएका ग्राहकहरूको बिमा कन्टिन्यू भएन भने हामी जुन यो दुःख गरेर वर्षौँ वर्षदेखि दुःख गरेर कम्पनीले तोकेको योग्यता र क्षमता अनुसार चाहिँ क्षमता अभिवृद्धि गरेर जुन हामी प्रमोसन सिस्टममा जान्छौँ, जुन हामीलाई केही केही सेवा सुविधाहरू दिन्छ, त्यो सेवा सुविधालाई कटौती गर्ने खालको चाहिँ नीतिमा चाहिँ अहिले गएको देखिन्छ। त्यो हामी घोर भर्सना गर्छौँ, त्यसको चाहिँ निन्दा गर्छौँ। सायद चाहिँ नेपालमा गरिने व्यवसायमध्ये, नेपालमा गरिने पेसा मध्येमा बिमा व्यवसायको अभिकर्ताहरू मात्र होला जहाँ उसले 1 रुपियाँ कमाउँदाखेरि 15 पैसा चाहिँ राज्यको निम्ति ट्याक्स तिर्छ। विगतमा यो आर्थिक वर्षबाट 20% पुर्याइएको छ। यो विषय पनि हाम्रो लागि ठुलो आपत्तिको विषय या हामी यो विषयमा पनि हाम्रो असहमति रहेको छ। अब हेर्नुहोस् त, यसपालिकै कुरा गर्ने भने राज्यले 10 लाखसम्म कमाउनेहरूलाई चाहिँ सामान्य करबाट तिरे पुग्ने, अरू थप कर नलाग्ने बनायो। तर हामी बिमा अभिकर्तालाई 1 रुपियाँ कमाउँदा 20 पैसा चाहिँ ट्याक्स चाहिँ तिर्नुपर्ने परिस्थिति बनायो। के यो न्यायसङ्गत छ? हामी आजको यो पत्रकार सम्मेलनबाट पनि हामी यो ढकढक्याउन आवाज उठाउन चाहन्छौँ कि हाम्रो राज्यको अर्थ मन्त्रालयले, बिमा प्राधिकरणले यो कुराले चाहिँ सुन्नुहोस्, तपाईँले त्यहाँसम्म पुर्याइदिनु होला। हाम्रो विनम्रतापूर्वक आग्रह छ कि आज राज्य आफैले 10 लाखसम्म कमाउनेलाई चाहिँ सामान्य एउटा प्यानमा चाहिँ लाग्ने जति हो त्यो मात्र चाहिँ मलाई चाहिँ तिरे पुग्ने गरेको छ भने आज हामी अभिकर्तालाई 1 रुपियाँ कमाउँदा 20 पैसाको ट्याक्स चाहिँ कतिसम्म न्यायोचित छ त? पुनर्विचार गर्ने कि नगर्ने, अझ थप कर कति लाग्ने भन्ने कुरो टुङ्गो छैन। यसमा हाम्रो एकदमै विमति छ। अभिकर्ताहरूलाई 3 वर्षसम्म एउटा कम्पनीमा आबद्ध भइसकेपछि उसले अर्को कम्पनी जानु पर्यो भने 3 वर्षसम्म ऊ चाहिँ जान नपाइने व्यवस्था गरिएको छ, जबकि सिओलाई त्यो कुरा चाहिँ लागू भएको छैन। अभिकर्ताले त नीतिगत रूपबाट एउटा कम्पनीमा काम गरेर अर्को कम्पनीमा जाँदा उसले गर्ने त केही पनि होइन, उसले आखिर त प्रडक्टै बेच्ने हो। तर आज बिमा प्राधिकरण र एउटा नीति नियामक निकाय र कम्पनीहरूको साँठगाँठमा एउटा अभिकर्ताले 3 वर्षसम्म बन्धुवा मजदुर जस्तो बनाउने खालको नियत गरेको छ। दिने कुरा केही पनि छैन। अझ दिइरहेको सामान्य कुराहरू पनि 2045-46 सालको जनआन्दोलनपछि प्राप्त गरेको अधिकार त्यसलाई पनि कुण्ठित गर्दै त्यहाँ पनि कटौती गर्न कोसिस गरेको र त्यहाँ कैँची लाउन खोजेको देखिन्छ। तर अभिकर्ता काममा लाउने कुरामा यस्तो गरिएको छ। हामी सबै कम्पनीमा काम गर्ने हामीलाई अधिकार हुन्थ्यो, हामी सबै कम्पनीमा लाइसेन्स लिन्थ्यौँ र जुन प्रडक्ट चाहिँ जुन कम्पनीमा राम्रो छ र जनतालाई जुन चाहिँ प्रडक्ट ठिक छ त्यो प्रडक्ट चाहिँ हामी बेच्न जान्थ्यौँ। जुन जुन कम्पनीमा जुन जुन प्रडक्ट ठिक छ त्यो प्रडक्ट चाहिँ हामी बेच्थ्यौँ। तर आज चाहेर या नचाहेर भए पनि एउटै कम्पनीमा 3 वर्षसम्म चाहिँ जाक्ने खालको कामहरू अहिले बिमा प्राधिकरण र कम्पनीहरूको मिलोमलो भइरहेको छ, दास बनाउन खोजिएको छ। यो कदापि हामीलाई स्वीकार्य छैन। यसमा पनि हाम्रो विरोध छ। र अर्को कुरा छ, अभिकर्ताहरूलाई सामान्य हिसाबले सिस्टमबाट नियम नीति बनाएर, कार्यनीति र कार्यनिर्देशिका बनाएर मार्केटमा दौड्नु पर्ने कारणले गर्दाखेरि केही सवारी साधन लिन पाउने व्यवस्था थियो। त्यो पनि कम्पनीलाई 7 देखि 10% सम्म ब्याज तिरेर, सिधै होइन, ब्याज तिरेर हामीले बाइक स्कुटरहरू लिन पाउने व्यवस्था थियो। त्यो पनि काम चाहिँ टार्गेट दिएको हुन्छ, यति काम गरेपछि भने हुन्छ, त्यो अनुसारको पाउने व्यवस्था थियो। त्यो कुरा पनि हाम्रो खोसिएको छ। यसै गरी अर्को कुरा गाडीको लोनको कुरा थियो। साथीहरूले काम गर्दै जाँदा आफ्नो मेहनत अनुसार चाहिँ हामी जिल्ला जिल्ला एक ठाउँमा मात्र हुँदैन, हामी नेपाल देशभरि नै दौडिनु पर्ने हुन्छ। जसको कारणले गर्दाखेरि कामको क्षमताको आधारमा हामीले कामको आधारमा, कामको योग्यताको आधारमा, लक्ष्य प्राप्ति गरेको आधारमा हामीले गाडीको सुविधा पाउँथ्यौँ। त्यो पनि हाम्रो खोसिएको छ। र हामीलाई आवश्यक चाहिँ मोबाइल, हामीलाई आवश्यक चाहिँ कम्प्युटर। अनि म 25-26 वर्षदेखि नेपाल लाइफमा काम छु, म बिमा क्षेत्रमा छु भने मैले मेरो जीवनका उर्वर शक्तिहरू चाहिँ मलाई चाहिँ कम्पनीमा मैले दिइसकेपछि म जाने कहाँ त? मैले कम्पनीमा काम गरिसकेपछि मैले चाहिँ आवश्यक सेवा सुविधा ठिक छ, बिजनेस कति गर्ने, काम कति गर्ने, लक्ष्य कति गर्ने, के पुरा गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। तर पुरा गरेपछि चाहिँ मैले मेरो घर कर्जा टार्नको निम्ति कम्पनीबाट चाहिँ सहुलियत ब्याज दरमा पाउने कर्जा न हो, सिधै कसैले पनि दिएको छैन, सिधै दिनु परेको छैन, दिएको पनि छैन कम्पनीले। यस्तो खालको चाहिँ प्रावधानहरू हिजोका दिनमा थिए। आज 78 सालभन्दा अगाडि व्यवस्था थिए, तर 78 साल पछाडि चाहिँ जब हामी त्यो सङ्गठन जुन पेसागत सङ्गठन भनेर चाहिँ जुन छ हाम्रो साथीहरूले गरिराख्नु भएको छ, त्यो सङ्गठन जब एउटा डिजाइनमा जब हाइचेक गरियो, हाइचेक गरिसकेपछि अहिले चाहिँ मलाई त्यहाँ तपाईँको कसो भने यी सबै यावत कुराहरू खोसिएका छन्। त्यसकारण ती कुराहरूको पुनर्बहालीको निम्ति पनि हाम्रो सङ्गठन हो। हाम्रो मूलत उद्देश्य भनेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले बिमाको माध्यमबाट जुन बचत गरेका छन् त्यो बचत रकमको चाहिँ सुरक्षा पहिलो शर्त हो। त्यसमा पाउनुपर्ने चाहिँ प्रतिफल दोस्रो शर्त हो। तेस्रो शर्त भनेको बिमा व्यवसायलाई चाहिँ विश्वसनीय बनाउनुपर्छ भन्ने कुरा हो। यहाँ न कि कुनै नियम नीति या विभिन्न खालका बानाबाजीबाट बिमा बजारलाई कुण्ठित गर्ने कुरा, यसमा आबद्ध भएका सरकार पक्षहरूलाई कुण्ठित गर्ने कुरा, यिनीहरूको हक र अधिकारलाई चाहिँ कुण्ठित गर्ने खालको कामहरू गर्न पाइँदैन भन्ने नै पहिलो विषयवस्तु त्यो हो। आम नेपाली जनतामा बिमा व्यवसायमा भएका विकृति विसङ्गतिको भण्डाफोर गर्दै र बिमा व्यवसायलाई चाहिँ नेपालमा अझै प्रवर्धन गर्न र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बिमा व्यवसायबाट या बिमाबाट लाभान्वित हुन र यो राष्ट्रको निम्ति चाहिँ ठुलो पुँजी सङ्कलनको रूपमा चाहिँ यो पेसा र यो व्यवसायलाई चाहिँ अगाडि बढाउनुको निम्ति हामी चाहन्छौँ। यो नै हाम्रो चाहिँ मुख्य उद्देश्य हो, यो नै हाम्रो मुख्य लक्ष्य हो। यहाँहरूलाई भ्रमित गर्ने विषयवस्तुहरूमा अभिकर्ताले चाहिँ 25% कमिसन दिनुपर्छ भन्ने खालको चाहिँ जुन एक टाका यो लगभग 4-5 वर्षमा निकै नै अफवाहहरू फैलाएका छन् अनि विभिन्न कुराहरू गरेर अभिकर्ताहरूलाई सबै दिनुपर्छ, त्यसकारण हामीसँग पैसै रहँदैन भन्ने खालका जुन कुराहरू चाहिँ अफवाह फैलाएका छन्, म यहाँलाई स्मरण गराउन चाहन्छु। र यो आजको बैठक, आजको यो पत्रकार भेटघाटबाट हामी यो स्पष्ट गर्न चाहन्छौँ कि बिमा ऐन र नियमावलीले व्यवस्था गरेको कुरा के छ भने कोही व्यक्तिहरूले 20 वर्षभन्दा माथिको बिमा गरेको छ भने मात्र त्यहाँनिर 20% चाहिँ पारिश्रमिक दिने व्यवस्था हो। त्योभन्दा तलकोलाई पाउने भनेको 15% हो, त्योभन्दा तलकोलाई पाउने भनेको 10% हो, अझ त्योभन्दा तलले पाउने भनेको 6% हो। उनीहरूको एकतर्फी रूपबाट चाहिँ रटान हामीलाई डलाउनुसम्म डलायो र लाखौँ अभिकर्ताले खेलायो र खर्बौँ रुपियाँ पैसा चाहिँ कम्पनीमा भेटिसकेपछि अब चाहिँ अभिकर्ताले चाहिँ निस्तेज निषेध गर्नको निम्ति बिमा प्राधिकरण नियामक निकायसँग मिलेर अहिले संस्थागत एजेन्सीका कुराहरू ल्याइरहेका छन्। र हामी केही लाख चाहिँ नेपाली आमा बुवाका छोराछोरीहरूले जसले एसएलसी, न्यूनतम एसएलसी अहिलेको प्रावधानले +2 चाहिँ सक्नुपर्छ भनेका छन्, +2 को व्यवस्था गरेको छ र त्यति पढेका लेखेका र नेपालमै के गर्छु, म परिवार छोड्दिनँ, म चाहिँ मलाई नेपाली दाजुभाइकै सेवा गर्छु भनेर बसेका अभिकर्ताहरूलाई निषेध गर्नको निम्ति जुन कामहरू हरकतहरू गरिरहेको छ ती सबै कुराहरूको चाहिँ निन्दनीय छ र यी सबै कुराको भर्सना गर्दछौँ। कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू र विशेष त संवाद डबलीका चाहिँ सञ्चालक धनञ्जय सरलाई पनि धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै आज हामीलाई यो मौका र यो अवसर यहाँले उपलब्ध गराउनु भएको छ। प्रारम्भिक पृष्ठभूमिमा यहाँले एउटा खबरदारी गरेको कुरामा हामी असाध्यै खुसी र हर्षित र धन्यवादी पनि छौँ कि तपाईँले भन्नुभएको छ कि नेपालमा कुनै पनि व्यवसाय गरिन्छ, कुनै पनि क्षेत्र चाहिँ आउँछन् भने त्यहाँनिर चाहिँ सुरुवातमा विभिन्न खालका चाहिँ लोभ प्रलोभनका कुराहरू र विभिन्न खालका कुराहरू गर्ने र भोलि त्यसको चाहिँ प्रतिफल र त्यसको चाहिँ रिटर्न गर्नुपर्ने बेला, त्यसलाई फिर्ता पठाउने बेला चाहिँ विभिन्न कोणबाट चाहिँ अपचलन गर्ने या विभिन्न कोणबाट चाहिँ अन्याय गर्ने कामहरू जुन भइरहेको छ त्यो कुराको लागि चाहिँ हामी भर्सना गर्छौँ र त्यो कुराको चाहिँ हामी चाहिँ निन्दा गर्छौँ र हामी यी कुराले स्वीकार्न सक्दैनौँ। हाम्रा अभिकर्ता साथीहरूको बिचमा अर्को पेसामा लागेका अभिकर्ता साथीहरूसँग विमति र उहाँहरूसँगको हाम्रो दुश्मनी होइन, हाम्रो चाहिँ समस्या कहाँनिर त भन्दा जो साथीहरूले सङ्गठन चाहिँ ड्राइभ गरिराख्नु भएको छ उहाँहरू चाहिँ गर्नुपर्ने काम गरेन, त्यसकारण चाहिँ हामीले यो सङ्गठन जन्माउनु पर्यो भन्ने कुरा हो। हामी उहाँहरूसँग चाहिँ हाम्रो चाहिँ कुनै खालको व्यक्तिगत खालको इगो र इस्युका कुराहरू होइनन्। सङ्गठन चाहिँ हामीले जसरी उहाँहरूले चाहिँ हस्तान्तरण गऱ्यौँ, जसरी उहाँले चाहिँ सङ्गठनलाई लिनुभयो, त्यो सङ्गठनलाई चाहिँ एउटा व्यवस्थित र यो सङ्गठनले आम बिमित अभिकर्ताहरूको पक्षमा र नेपाली दाजुभाइ दिदीबहिनीहरू र यो नेपालको चाहिँ बिमा बजारलाई प्रवर्धन गर्नको निम्ति उहाँले काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो कुरा नहुँदाखेरिको चाहिँ विरोध हो। र अहिले हामी उहाँहरूसँगकोमा त्यहाँ पनि धेरै साथीहरू चाहिँ दीर्घ भ्रमित भएर चाहिँ त्यहाँ पनि हाम्रा साथीहरू जो साथीहरूलाई हिजो हामी आफैले सङ्गठित गरेका थियौँ ती साथीहरू त्यहाँ अल्मलिएर बसेको अवस्था पनि छ। हामी संवाद गर्न तयार छौँ, हामी यहीँबाट आह्वान पनि गर्छौँ। कतिपय पत्रकार मित्रहरूले भन्नु पनि भएको छ नेपालमा 1 लाख चाहिँ अभिकर्ता छन्, तर किन मलाई चाहिँ दुईवटा सङ्गठन चाहियो? सङ्गठन दुईवटा पनि हुनसक्छ, तिनवटा पनि हुनसक्छ, चारवटा पनि हुनसक्छ, पाँचवटा पनि हुनसक्छ। आवश्यकता जन्मिन्छ, आवश्यकताले सङ्गठन जन्मिने हो र आवश्यकताले नै फेरि विषयवस्तुहरू र विचार, दृष्टिकोण र कार्यव्यवहार मिल्दाखेरि एउटै हुन पनि सक्छ, हामी मिलेर जान पनि सक्छौँ। तर सङ्गठनको आवरणमा सरकारवालाहरूलाई र यस क्षेत्रको चाहिँ दुर्दशा बनाउनको निम्ति हामी सङ्गठनलाई प्रयोग गर्न दिँदैनौँ। यो हाम्रो खबरदारी हो। यसर्थ हाम्रा साथीहरूसँग हाम्रो विमति, साथीहरूसँगको विवाद होइन, यहाँ अफवाह फैलाउनको निम्ति हाम्रो साथीहरूलाई प्रयोग गरेर अर्को फेरि यता र उता दायाँ र बायाँ कुराहरू पनि यहाँ आइरहेको छ। यी सबै अफवाहहरूलाई हामीले चिर्छौँ र ती कुराहरूलाई हामी मान्दैनौँ। सङ्गठन सङ्गठनकै हिसाबले जानु पर्यो, व्यवहार सङ्गठन चलाउनेहरूले सङ्गठनकै व्यवहारले चलाउनु पर्यो, संस्कारले चलाउनु पर्यो। यो हाम्रो माग हो, हाम्रो साथीहरूको विरोध होइन, उहाँहरूको प्रवृत्ति र उहाँहरूको चाहिँ काम व्यवहारको चाहिँ विरोध हो। र आज हामी स्वतन्त्र ढङ्गले आफ्नो हिसाबले हामी यो सङ्गठनको विस्तारको कार्यक्रममा हामी 6 महिना भर्खर भएको छ। हामी हाम्रो सङ्गठनलाई अगाडि बढाउने क्रममा चरणमा छौँ र क्रमशः हामी सङ्गठन विस्तार गर्दै सङ्गठित हुँदै हाम्रा विषयवस्तुहरूलाई चाहिँ एकपछि अर्को गर्दै हाम्रो साथीहरूको माझ, हाम्रो साथीहरूको बिचमा राख्दै हामी अगाडि बढिरहेका छौँ। र आजको यो कार्यक्रम मार्फत पनि आम अभिकर्ता साथीहरूको माझ हाम्रो सङ्गठन र हाम्रो सङ्गठन के का निम्ति भन्ने विषयमा चाहिँ केही हदसम्म, सबै पुगेन होला, केही हदसम्म चाहिँ यी कुराहरू चाहिँ पुगेको छ, जानकारी भएको छ भन्ने नै लागेको छ। र थप कुराहरू चाहिँ आवश्यक परेमा फेरि पनि पत्रकार साथीहरू र हाम्रा अभिकर्ता साथीहरू र सरकारवालाहरूसँग भेटघाट गर्ने नै बाचा र गर्दै आजको यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद।